सहकारी विशेष समितिको प्रतिवेदन, रासोपा सभापति रवि लामिछाने जेल जाने पक्का। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। सूर्यबहादुर थापाको संयोजकत्वमा गठित सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले भदौ 31 गते सोमबार सभामुख समक्ष बुझाएको प्रतिवेदन सम्बन्धी रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रम सिर्जना गर्ने काम गरिरहेको छ। समितिले निष्कर्षमा गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा देशका आधा दर्जन सहकारीबाट खर्च गरिएको 65 करोड रुपैयाँको अपचलनमा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता नरहेको प्रतिवेदनले किनार गरेको उल्लेख गरेको भरमा रासोपा माओवादी र केही माओवादी सम्बन्धित पत्रकारले दावी गरेका छन्। राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको रासोपाका नेताहरूले उफ्री उफ्री आफ्नो नेता निर्दोष देखिए। रविले सहकारीबाट एक रुपैयाँ पनि लिएको देखिएन। समितिले क्लिन चिट दियो भन्ने प्रचार गरेपछि संसदीय छानबिन समितिका सभापति सूर्य थापा आक्रोशित भएका छन्। उनले रवि लामिछाने, जितेन्द्र बाबु राई, कुमार रम्तेल, छविलाल जोशीमाथि छानबिन गरेर कारबाही गर्न सरकारलाई सभामुख मार्फत प्रतिवेदन पेश गरेको दावी गरेका छन्। समितिले क्लिन चिट दियो भनेपछि व्यङ्ग्य गर्दै थापाले कारबाहीको लागि सिफारिस गर्नु क्लिन चिट दिनु हो भनेका छन्। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी गम्भीर रूपले प्रश्न उठेपछि नेपाली काङ्ग्रेस लगायतका दलहरूले संसदीय छानबिन समिति गठनको माग गरेका थिए। त्यस क्रममा सहकारी सम्बन्धी विभिन्न खाले समस्याहरू पहिलेदेखि निरन्तर देखा पर्ने क्रम जारी नै छ। यसैबीच ठूला ठूला सहकारीको सञ्चालकहरू भागे। सहकारीमा गरिब दुखीले साना साना रकम जम्मा गरेको 87 अर्ब रुपैयाँ डुबेको हालसम्म सार्वजनिक प्रतिवेदनले देखाइसकेको छ। त्यो रकम दिनानुदिन सहकारी डुब्ने क्रम र डुबेका सहकारीको यथार्थ अनुमान योभन्दा अझ विकराल हुने निश्चित छ। रवि लामिछानेकै पार्टनर जितेन्द्र बाबु राई समेत अर्बौं रुपैयाँ लिएर विदेश पलायन भइसकेका छन्। गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी 4K टेलिभिजनका रविका पार्टनर जीवी मार्फत सहकारीको अर्बौं रुपैयाँ मिडिया कम्पनी र टिभीमा आएको छ। त्यसमा लामिछानेका नाममा पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीबाट करोडौं रुपैयाँ गएको छ। संसदीय छानबिन समिति संयोजक थापाका अनुसार त्यस्तो रकम रवि लामिछाने सिर्जना चोक पोखरा र सुप्रिम सहकारी बुटोलबाट रवि लामिछाने बुटोल 11 को नाममा गएको देखिएको छ। त्यो कुरा समितिको प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख पनि छ। जीबी राईको सहकारीहरूका सफ्टवेयर प्रोग्रामर भविश्वर अर्यालले संसदीय समितिमा स्पष्ट रूपले भनेका थिए कि लामिछाने र राई पार्टनर हुन् र उनीहरूले नै पोखरा र बुटोलबाट गोर्खा मिडिया नेटवर्कमा रकम ट्रान्सफर गराएका हुन्। सहारा, सुप्रिम, सुदर्शन लगायतका लेखा परीक्षक सागर भण्डारीले पनि अर्यालकै जस्तो बयान दिएका थिए। समितिको अध्ययन प्रतिवेदनमा यो कुरा स्पष्ट उल्लेख रहेको सभापति थापाको भनाइ छ। समितिको प्रतिवेदन अनुसार त स्वेट सेयर लिन, कम्पनी दर्ता गर्न, सेयर कारोबार गरेको देखाउन प्रचलित ऐन कानुनको उल्लङ्घन गरिएको छ। त्यसमा पनि अर्को मुद्दा लाग्न सक्ने सम्भावना त छँदैछ। पोखरा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष र गोर्खा मिडिया नेटवर्कका सञ्चालक कुमार रम्तेलले त यो सबै समस्याको जड रवि लामिछाने नै हुन् भनेका छन्। उनले 5 वर्षको करार गरेर 14 महिनामा नै कम्पनी छान्ने लामिछानेले नै सहकारी डुबाउन ठूलो भूमिका खेलेको र गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K TV पनि डुबाएको आरोप समेत लगाएका छन्। कर्पोरेट कानुनका जानकार, कर्पोरेट विज्ञ र कानुन व्यवसायीहरू लामिछानेमाथि सहकारी ठगी र कम्पनी कानुनको मुद्दा चल्ने र 8 वर्षसम्म जेल सजाय हुन सक्ने दावी गरिरहेका छन्। गोर्खा मिडिया नेटवर्कबाट खर्च भएको सबैजसो रकम लामिछानेकै हस्ताक्षरको चेक मार्फत भएको पाइएको छ। उनी गोर्खा मिडियाको 15% सेयरका मालिक र प्रबन्धक निर्देशक भएकाले पनि रासोपाले भने झैँ उनी उम्कने ठाउँ नभएको स्पष्ट देखिन्छ। यदि लामिछाने दोषी नै थिएनन् भने 6 महिनासम्म उनले संसदीय छानबिन समिति बनाउन किन अवरोध गरिरहे? यस्तै प्रकृतिको समस्यामा परेका काङ्ग्रेस उपसभापति धनराज गुरुङले त आफूमाथि छानबिन हुनुपर्ने भनिरहेका छन्। त्यसबाट पनि लामिछाने दोषी नै हुन् भन्ने स्पष्ट हुन्छ। प्रधानमन्त्री हुँदा पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई जोगाउन जे भाषा बोलेका थिए, अहिले रासोपा र माओवादी त्यस्तै भाषा बोलिरहेका छन्। तर त्यसरी सजिलै उन्मुक्ति मिल्ने भने देखिँदैन। अब सरकारले लामिछाने संलग्न रहेका सहकारी र अन्य समस्याग्रस्त ठूला सहकारीहरूका सम्बन्धमा कस्तो कदम चाल्छ, कसरी अघि बढ्छ भन्ने कुरामा आम जनतामा जिज्ञासा र कौतूहलता बढिरहेको छ। अब सरकार लामिछानेको ठुलो स्वरबाट तर्सेर या त उसको संसदमा रहेका 21 सांसदका डरले टालटुल गरेर यसै अल्मल्याउँछ कि कठोर कदम उठाउँछ, त्यो चाहिँ हेर्न बाँकी नै छ। वर्तमान सरकारको रवैया हेर्दा लामिछाने समेतका सहकारी ठगीप्रति नरम व्यवहार हुने, तिनलाई बचाउने र दोषी उम्काउने सम्भावना ज्यादा देखिन्छ। रासोपाका सांसदहरू हौसी र बोनुले पनि लामिछाने देउबा र ओलीसँग कुरो मिलाइसकेको हो कि भनेर आशंका गर्नेको पनि कमी छैन। समितिको काम अन्तिम चरणमा पुग्दा लामिछानेको बालुवाटार र बुढानीलकण्ठको दौडधुपले पनि त्यो आशंकालाई बल पुर्याउँछ। सरकारले लामिछानेलाई सजिलै बचाउन पनि सम्भव छैन। एमाले र काङ्ग्रेसको दर्जनौं नेता सहकारी रकम अपचलनको आरोपमा जेलमा रहेको बेला लामिछाने उम्किए भने पार्टीहरूभित्रै विद्रोह हुने सम्भावना पनि बलियो रहेको छ। त्यति मात्र होइन, पीडित जनताले यसै पक्कै पनि छाड्नेवाला छैनन्। त्यो कुरा केही समय अघि पोखरामा लामिछाने विरुद्ध भएको कालो झन्डा प्रदर्शन र विरोधले पनि प्रष्ट पारेको छ। त्यसैले सरकार पनि कानुन अनुसार समितिले सिफारिस गरेका व्यक्तिहरूका विरुद्ध कारबाही गर्न बाध्य बन्नेछ। एउटालाई बचाउने र अर्कोलाई फसाउने गर्दा हुने नोक्सानी र उत्पन्न हुने समस्याको बारेमा सरकार र सत्तारूढ दल भलीभाँति जानकार नै रहेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।